हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो भ्लग किचनमा। साथीहरू, आज चाहिँ मैले पीरालुको पातबाट पकौडा बनाउन गइरहेको छु। अनि साथीहरू, यसलाई चाहिँ यहाँको इन्डियनहरूले चाहिँ यसलाई अरबीके पकौडे पनि भन्छन् र साथै पत्तीहरू पनि भन्छन् है साथीहरू। यहाँको चाहिँ एकदमै फेमस डिस हो साथीहरू। यहाँको चाहिँ यिनीहरूले चाहिँ धेरै खान्छन् बनाएर है। अनि मैले पनि एकचोटि बनाएर खाएको, एक दुईचोटि बनाएर खाएको, एकदमै राम्रो लाग्यो है। अनि हजुरहरूमाझ पनि सेयर गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला साथीहरू। हजुरहरूको गाउँठाउँतिर आजभोलि त थुप्रै पाइन्छ है बारीमा यस्तो गाभाको पातबाट, पीरालुको पातबाट पकौडा यस्तै बनाएर खान सक्नुहुन्छ तपाईँहरू पनि है त साथीहरू। मैले चाहिँ यसमा पुरा पेस्ट लगाएर हेर्न सक्नुहुन्छ, यसरी फोल्ड गरेर पनि लगाइदिन्छु। हेर्न सक्नुहुन्छ, मैले चाहिँ यस्तै फोल्ड गर्दै यो बेसनको पेस्ट लगाउँदै गर्दछु। चारै तर्फबाट फोल्ड गरेर यसलाई बनाउनु पर्ने हुन्छ। अनि साथीहरू, लास्टमा चाहिँ यसरी फोल्ड गरेँ मैले। हेर्न सक्नुहुन्छ, फाइनली रेडी पनि भइसक्यो साथीहरू। यसलाई चाहिँ स्टिम गर्नुपर्ने हुन्छ। स्टिम गर्नुपर्ने हुन्छ 5-6 मिनट जति म यसलाई स्टिम गर्छु। स्टिम नगरेपछि चाहिँ कोक्याउँछ, कोक्याउने चिलाउने भन्छन् साथीहरू, यसले चाहिँ कोक्याउँछ है त। सो फाइनल साथीहरू, हेर्न सक्नुहुन्छ, मैले चाहिँ स्टिम पनि गरेँ। स्टिम गरेर थोरै चिसो हुन दिन्छु, मैले ठन्डा हुन दिन्छु। त्यसपछि मैले यसलाई काट्नेछु है त। हेर्न सक्नुहुन्छ, अब चाहिँ म यसलाई काट्दैछु है त, सानो सानो पिसमा। हेर्न सक्नुहुन्छ, यस्तो पिसमा मैले सबै काटेर रेडी बनाउने छु। हेर्न सक्नुहुन्छ। सो साथीहरू, फाइनली मैले सानो सानो पिसमा सबैलाई काटेर यसरी रेडी बनाइसकेको छु। र फाइनली यहाँ तेल पनि तातिसकेको छ। मैले चाहिँ एक एक गरेर राख्दै है त। तेल एकदमै तातेको हुन चाहिन्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ अब यसलाई एक एक गरेर फर्काइदिनेछु। साथीहरू, हेर्न सक्नुहुन्छ, फाइनली यो चाहिँ खानालाई रेडी भएको छ। मैले चाहिँ झिकेँ है त। एकदमै दामी देखेको छ, खानालाई पनि त्यति नै टेस्टी हुन्छ साथीहरू। हजुरले खानु भएको छैन भने एकचोटि बनाएर खानु होला है त। मैले अरूलाई पनि यसै गरेर पकाएँ। सो साथीहरू, हाम्रो पीरालुको पातको पकौडा चाहिँ रेडी भएको छ खानालाई। साथीहरू, हजुरलाई भिडियो कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक गरिदिनु होला र आपसमा सेयर गर्नुहोला, आफन्त इष्टमित्रमा सेयर गरेर साथ सपोर्ट दिनुहोला साथीहरू। र यस्तै खालको भिडियो म लिएर आउनेछु। हजुरहरूलाई कुन भिडियो हेर्न मन छ त्यो पनि भन्नुहोला। यहाँ छ चटनी है त साथीहरू। यो चाहिँ सानो चेरी टमेटोको चटनी बनाएको छु मैले खानालाई। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद।